नमस्कार, कार्यक्रम शिक्षा र स्वास्थ्यमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म प्रस्तुता विद्या तामाङ। हामी कार्यक्रम शिक्षा र स्वास्थ्यमा शिक्षाका विविध पाटोहरूलाई केलाउने प्रयास गर्दै आइरहेका छौँ भने स्वास्थ्य सम्बन्धी पनि विभिन्न जानकारीहरू यहाँलाई प्रदान गर्दै आइरहेका छौँ। चित्रकला भन्ने बित्तिकै नेपालको ऐतिहासिक, सांस्कृतिक र हरेक समग्र क्षेत्रबाट भनौँ यसको विशेष महत्त्व छ। त्यसमा पनि नेपालको चित्रकला भन्ने बित्तिकै विश्वमा त यसको एउटा छुट्टै आफ्नो पहिचान पनि बनाएको अवस्था छ। र चित्रकलासँगै भनौँ फाइन आर्ट्समा पछिल्लो समय विद्यार्थीहरूको आकर्षण पनि बढेको अवस्था छ। र जति विद्यार्थीहरूको आकर्षण चित्रकला फाइन आर्ट्समा बढिरहेको छ, त्यो सँगसँगै उनीहरूको प्यासनको रूपमा विद्यार्थीहरूले अगाडि बढाइरहँदाखेरि यसमा नै आफू सर्भाइभ हुन सक्ने, करियरको रूपमा यसलाई लान सक्ने अवस्था छ कि छैन? हामी फाइन आर्ट चित्रकलाको कुरा त गरिरहेका छौँ, तर यो सँगसँगै विद्यार्थीहरूले अध्ययन गर्दै गर्दाखेरि आफूलाई जीविकोपार्जनको एउटा माध्यम बनाउन सक्ने अवस्था छ कि छैन, नेपालमा पछिल्लो समय यसको अवस्था के छ लगायतका विषयमा आजको कार्यक्रम शिक्षा र स्वास्थ्यमा हामी कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ ललित कला प्रज्ञा प्रतिष्ठानका राष्ट्रिय स्तरका कलाकार एवं प्रोफेसर महेश आचार्य हुनुहुन्छ। उहाँसँग आज हामी चित्रकलासँग सम्बन्धित रहेर र यसमा विद्यार्थीहरूले के के विषयमा अध्ययन गर्छन्, नेपालमा प्रयोगात्मक र यसको भनौँ पाठ्यक्रममा आधारित शिक्षा कस्तो छ लगायतका विषयमा पनि आजको कार्यक्रम शिक्षा र स्वास्थ्यमा हामी कुराकानी गर्नेछौँ। यहाँलाई कार्यक्रम शिक्षा र स्वास्थ्यमा स्वागत छ।
नमस्कार, धन्यवाद।
हस्, नमस्कार। अब चित्रकला फाइन आर्ट्स भन्ने बित्तिकै सुरुमा त यसलाई हामीले कसरी बुझ्ने?
हजुर, यो फाइन आर्ट्स भनेपछि हामीले छोटोमा हामीले बुझ्दाखेरिमा नेपालमा हामी ललित कला को विधा भनेर हामी यसलाई बुझ्नुपर्ने हुन्छ। म आफू पनि जस्तो ललित कला विषयमा अध्ययन गरेको हुनाले जस्तो हामीले ललित कला जुन हामीले कलेज क्याम्पसमा जुन गइन्थ्यो ललित कला क्याम्पस भनेर हामी प्रवेश गरियो र त्यसको अङ्ग्रेजी नाम चाहिँ फाइन आर्ट हो, त्यसको चाहिँ फाइन आर्ट्स कलेज भनेर लेखिन्थ्यो। त्यसको ललित कला र ललित कला भनेको हामी समग्र नेपालको एकदम परापूर्वकालदेखि जुन एउटा कलाको क्षेत्रमा भनौँ न, जस्तो चित्रकला, मूर्तिकला होइन, यस्ता खालका कलाका विधामा जति पनि एउटा कलाहरू बने, जुन एउटा कलाबाट चाहिँ जुन जुन किसिमका राष्ट्रमा चाहिँ यी धरोहरहरू बनेका छन्, यो सबै समग्र एउटा ललित कलाको क्षेत्र हो। र त्यसमा म चाहिँ आफू एउटा ललित कलाभित्रको चित्रकला विधाको चाहिँ एउटा कलाकार हुँ। र ललित कलाभित्र हाम्रो जस्तो विभिन्न ग्राफिक डिजाइनहरू भए, अनि अब डिजाइनका पनि धेरै अध्ययनहरू त्यसभित्र हुन्छन् होइन, र कतिपय त्यो क्षेत्रमा पनि धेरै लाग्नु भएकोहरू छ। तर अब यहाँ चाहिँ म आफूले चाहिँ अब चित्रकला विषयको भएको हुनाले म आफू चाहिँ एउटा व्यावसायिक रूपबाट चाहिँ चित्रकलाकै विधामा चाहिँ म छु।
अब फाइन आर्ट्स भन्ने बित्तिकै नेपालको जुन एउटा ऐतिहासिक कुराहरू, सांस्कृतिक कुराहरूसँग जोडेर एउटा मानसपटलमा जस्तो निस्किन्छ त्यसलाई चाहिँ हामीले एउटा चित्रको रूपमा चाहिँ व्यक्त गर्ने माध्यम हो।
हजुर हजुर, त्यो यस्तो छ। अब खास त चित्रकला भनेको कस्तो हुन्छ भन्दाखेरिमा यो भावनात्मक रूपबाट मान्छेले जस्तो अनुभव गरेका कुरा हुन्छ नि, जस्तो अब कसैले लेखेर कुनै कुराहरू साहित्यको माध्यमबाट लेखिरहेको हुन्छन्, कविताको माध्यमबाट लेखिरहेको हुन्छन्, अब रङ्गमञ्चमा त्यसलाई चाहिँ एउटा त्यो माध्यमबाट प्रस्तुत गरिएको हुन्छ, चलचित्रमा त्यसलाई एउटा त्यो हुन्छ भने एउटा चित्रकलाकारहरूले चाहिँ चित्र बनाएको जुन कलाकारहरू हुन्छ अथवा मूर्तिको कलाकारहरूले के गर्छन् भन्दाखेरिमा उनीहरू रङको माध्यमबाट उनीहरूले चाहिँ त्यहाँ चाहिँ आकृतिबाट चाहिँ उनीहरूले पोख्छन् कि अनुभव पोख्छन्।
आफ्नो अनुभवहरूलाई चाहिँ आकृतिको माध्यमबाट बुझ्छन्।
र त्यसमा तपाईँको विभिन्न खालका अब त ऊहरू हुन्छन् विषयवस्तु। जस्तो भन्नु खोजेको एउटा हुन्छ तपाईँको आन्तरिक मनबाट देखिने भावनाबाट पोखिने कुराहरू हुन्छन् भने एउटा तपाईँको बाहिरी आँखाले देखिने तपाईँका दृश्यका भावनाहरू हुन्छन्। जस्तो तपाईँले कलाका विकासका चरणहरू हेर्नुभयो भने आज जस्तो हामीले एउटा युरोपका कतिपय कलाका विकासका चरणहरू, रेनेसा पिरियडहरूका कुराहरू गऱ्यौँ भने अब त्योभन्दा अगाडि पनि अझ हामीले भनौँ न पाषाण युगका जस्तो कुराहरू हेऱ्यौँ भने मान्छे जुन एउटा गुफामा बस्थे होइन, भाषाको रूपमा उनीहरूले चाहिँ त्यहाँ विभिन्न खालका चित्रहरू कोरेर चाहिँ भाषाकै रूपमा उनीहरू एक आपसमा त्यो चित्रबाट चाहिँ आदान प्रदान गरेका कुराहरू आउँछन्। त्यो हुँदै हुँदै आउँदा तपाईँको चाहिँ होइन विभिन्न खालका चरण आएर अहिले त तपाईँको मोडर्निजमको पनि पोस्ट मोडर्निजम भनेर कलाका धेरै एउटा रूप परिवर्तन भए होइन, बिचमा विभिन्न खालका रियलिजम होइन यथार्थवादका कुराहरू भए, त्यस्तै गरेर अरू अरू सुरियलिजम विभिन्न विभिन्न खालका वादहरू छन्। त्यहाँ कलाले विभिन्न खालका चरणमा विभिन्न किसिमबाट चाहिँ एउटा भाव व्यक्त गरेको छ। त्यसले गर्दाखेरिमा के हुन्छ त भन्दा विशुद्ध रूपमा चाहिँ यो भनेको तपाईँको एउटा कलाकारले परिस्थिति, एउटा समय होइन, एउटा तपाईँको देखेका दृश्य हरेक कुनै पनि पाटामा उसले आफ्नो मनबाट देखेको दुईवटा, एउटा बाहिरी आँखाले देखिएको, एउटा भित्री आँखाले देखिएको कुरालाई चाहिँ उसले प्रस्तुत गर्छ नि, त्यो चिज नै वास्तवमा कला हो। मलाई चाहिँ त्यस्तो लाग्छ मेरो आफ्नो परिभाषा।
चित्रको शैलीबाट माध्यमबाट प्रस्तुत गर्छ भन्ने एउटा अनुभव र आफ्नो एउटा भित्री कुरा भनौँ, भित्रबाट निस्केको कुरालाई चाहिँ चित्रको माध्यमबाट व्यक्त गर्ने हामी चित्रकला भनेर भन्न सक्छौँ।
हजुर भन्छौँ। हजुर,
अब यहाँ आफै पनि लामो समयदेखि अध्यापन गराइरहनु भएको छ होइन, ए लेभलमा पनि पढाइरहनु भएको छ अहिले, र कस्ता कोर्सहरू चाहिँ चित्रकला सम्बन्धी कोर्सहरू चाहिँ अभाइलेबल छन् नेपालमा चाहिँ?
हजुर हजुर हजुर। यसो छ, अब म आफूले चाहिँ अब यो हाम्रो जुन ए लेभल छ, एडभान्स लेभल, यो भनेको चाहिँ विशुद्ध अब यो क्याम्ब्रिज युनिभर्सिटी बेलायतको युनिभर्सिटी को अफिलिएटेड जुन नेपालमा छ, त्यो शिक्षा मन्त्रालयबाट चाहिँ उनीहरूको त्यो अथोरिटी लिएर अनि नेपालमा चाहिँ त्यो ए लेभल कोर्सहरू सञ्चालित छन् र ब्रिटिस काउन्सिलले चाहिँ त्यसलाई कोअर्डिनेट गरेको हुन्छ। अब त्यसको के छ भन्नुहुन्छ भने अब मैले चाहिँ त्रिभुवन विश्वविद्यालयबाट चाहिँ मैले मास्टर्स गरेको हुँ ललित कलामा, तर यो चाहिँ अब क्याम्ब्रिज युनिभर्सिटीको कोर्स भएको हुनाले अब यो दुईटाको विषयमा केही कुराहरू अब पढाइको फरक त एकदमै छ। हेर्नुहोस्, अब यसमा कस्तो छ भने जुन क्याम्ब्रिज युनिभर्सिटीको यसको कोर्समा चाहिँ अलिकति विद्यार्थीलाई एउटा कुनै विषयमा एउटा प्रोजेक्ट तयार पार्न लगाइन्छ कि, जस्तो भन्न खोजेको उसलाई कुन चिजमा एउटा रुचि छ, कुनै एउटा रिसर्च गर, त्यो सानो धेरै ठुलो भास्टमा जानु पर्दैन, तिमीले सानो चिज एउटा चाहिँ सुरुवाती गरेर त्यसलाई चाहिँ एउटा इन्डिङ गर्दाखेरिमा होइन त्यसको डेभलपमेन्टहरू के भएर गयो होइन, तिमीले त्यसमा कति के के कुराहरू चाहिँ अनुभव गर्यौ भनेर चाहिँ त्यसलाई एउटा आर्टको थ्रुबाट चाहिँ अनि एउटा देखाऊ भनेर चाहिँ उनीहरूले चाहिँ त्यस्तो खालको कोर्सहरू गराएको छ। अब त्यसमा दुई तिनवटा कम्पोनेन्टहरू हुन्छन्, त्यो कम्पोनेन्टहरूमा फरक फरक धाराबाट चाहिँ उनीहरूले कलाको रिसर्च गर्छन् र त्यसमा के छ भने उनको एकदम क्रिएटिभिटी छ कि समग्रमा हामीले त्यसलाई एउटा भन्दाखेरिमा विद्यार्थीले एकदमै क्रिएटिभ एउटा माइन्ड युज गर्छ र उसले कलाको माध्यमबाट उसले कुनै एउटा केही चिज उसले देखाउँछ कि समाजलाई अथवा शिक्षाको जुन त्यो आफ्नो एउटा ट्र्याक छ नि त्यसमा उसले एउटा केही कुराहरू एउटा कन्क्लुजन एउटा निकालेर देखाउँछ, त्यो खालको चाहिँ कोर्स छ। अब हामीहरूको यतातिरको जस्तो तपाईँ भन्नुभयो भने हामीहरूकोमा पनि त्यो कोर्स छ, त्यो फरक कुरा केही होइन, तर अलिकति कस्तो भन्दाखेरिमा व्यवहारिक कुराहरू जुन हुन्छ नि, एउटा विद्यार्थीले चाहिँ जुन उसको एज फ्याक्टरको अनुसारमा चाहिँ कतिपय कुराहरू उसले रिसर्च गर्दाखेरिमा भोलि यसले समाजको लागि, राष्ट्रको लागि र त्यो क्षेत्रको लागि चाहिँ त्यो एउटा कुनै डकुमेन्टेड बन्छ कि बन्दैन भन्ने कुराहरू चाहिँ त्यो महत्त्वपूर्ण हुँदो रहेछ कि। अब हुन त मैले तपाईँको अब ललित कलामा पनि मास्टर्स गर्ने बेलामा हामीले पनि कतिपय क्रिएटिभ पेन्टिङमा रिसर्चहरू गरेर आइयो, तर अलिकति त्यहाँ के थियो भने तपाईँको सिलेबसहरू पनि अलिकति सुरु सुरु भएर होला होइन, त्यो बेलामा चाहिँ अलिकति केही केही कुराहरूको अभाव भएको जस्तो, विद्यार्थीले नै बढी आफू घोटिनुपर्ने सिकाउने त्यो खालको शिक्षकहरूको पनि त्यो अभाव भएको जस्तो, त्यस्तो खालको अनुभव हामीले त्यो गरियो। अब अहिले त त्यसमा पनि धेरै अब परिवर्तन भइसकेको छ, राम्रा शिक्षकहरू पनि आउनु भएको छ र तपाईँको ललित कलामा त्रिभुवन विश्वविद्यालय अन्तर्गतको मात्रै नभएर जस्तो तपाईँको काठमाडौँ युनिभर्सिटी होइन, अब यिनीहरूले पनि तपाईँको अहिले ललित कलाहरूमा चाहिँ प्राध्यापन गर्छन्, त्यसमा तपाईँको अब धेरै जस्तो डिजिटल टेक्नोलोजीका पढाइहरू पनि हुन्छ भने त्यो धेरै परिवर्तनहरू छ होइन। तर अब तपाईँको क्याम्ब्रिज युनिभर्सिटीको कोर्सको एउटा तरिका भयो भने हाम्रो यहाँ आफ्नै छ, अब यो दुइटैको आफ्नो आफ्नो एउटा ऊ हो, अब ठिकै छ हामीहरूको पनि यहाँ चाहिँ।
अब यहाँले यसो भन्दै गर्दाखेरि ललित कलाबाट जसरी कोर्सहरू अगाडि बढिरहेको छ, ब्याचलर लेभलको नै भनौँ न होइन, फाइन अफ आर्ट्समा चाहिँ कस्ता कोर्सहरू अगाडि बढिरहेछन्?
हजुर हजुर
किनभने यो भनेको त विशुद्ध प्रयोगात्मक कुरा हो होइन, तर पाठ्यक्रममा चाहिँ कस्ता कुराहरू चाहिँ अभाइलेबल छ?
हजुर। होइन, अब यस्तो छ, अब यो अब यहाँ कस्तो हुन्छ भने तपाईँको अब हामीले पढ्दाखेरिमा नर्मली तपाईँको अब एउटा विश्वकलाको इतिहासको कुराहरू त हामीले पढ्नु परिहाल्छ हेर्नुहोस्। अब त्यसमा विद्यार्थीले अब नर्मल्ली तपाईँको सुरु एउटा स्टेजदेखि प्र्याक्टिकल गर्दै गएर होइन उसले आफ्नो क्रिएटिभ जुन फर्मसम्म पुग्न पर्ने कुराहरू त त्यो पाठ्यक्रममा आएकै छन्, त्यो नभएको होइन। अब समग्रमा हेर्दाखेरिमा अब विद्यार्थीले अलिकति कस्तो हुन्छ भन्दाखेरिमा हामीले यसमा एउटा बुझ्नुपर्ने कुरा के हुँदो रहेछ भने यो नितान्त रूपमा भोलि व्यावसायिक रूपबाट जोडिने पाटो एउटा हुन्छ हेर्नुहोस् होइन, भने कलाको माध्यमबाट चाहिँ त्यसलाई व्यावसायिकताबाट अलिकति बाहिर निकालेर होइन कलाले एउटा समाज र राष्ट्रलाई दिन खोजेको कुराको जुन सन्देश हुन्छ नि त्यो पाटो एउटा फरक हुँदो रहेछ कि। अब त्यसले गर्दाखेरिमा झट्टै मान्छे आउने पढ्न आउने बित्तिकै त्यसलाई चाहिँ एकदम व्यावसायिकतामै सोचिहाल्दाखेरिमा चाहिँ होइन उसले चाहिँ त्यो खालको क्रिएटिभिटीको पाटो अलिकति चाहिँ उसको कम हुँदै जाने हो कि, अथवा त्यस क्षेत्रमा चाहिँ त्यो खालका चाहिँ त्यो मूर्धन्य ती खालका कलाकारहरू चाहिँ जन्मन नसक्ने हुन् कि बन्न नसक्ने हुन् कि भन्ने चाहिँ एउटा चाहिँ त्यो चाहिँ लाग्छ। किनभने तपाईँको यो भनेको त ठ्याक्कै भोलि एउटा कुनै एउटा व्यावसायिकसँग ट्याक्कै गएर जोडिहालिन्छ भन्ने त कुरा हुँदैन नि त। कला भन्ने कुरो त तपाईँको कसैले भोलि मन पराउला त्यो खालको एउटा अर्को छुट्टै पाटो हो कि होइन। त्यसले गर्दाखेरिमा अलिकति त्यो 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 कुराको चाहिँ पढ्न आउने मान्छेले चाहिँ होइन त्यो भावनात्मक रूपमा म कलाकार बन्छु भन्ने किसिमको जुन हुन्छ नि त्यो व्यावसायिकताको अगाडि चाहिँ त्यो भावना चाहिँ अगाडि आउनुपर्छ कि पहिला, त्यो पछि जोडिन्छ व्यावसायिकता भन्ने कुरा।
यहाँले यसो भन्दै गर्दाखेरि पछिल्लो समय विद्यार्थीहरूको आकर्षण चाहिँ फाइन आर्ट्सपट्टि बढेको पाउनु भएको छ कि कस्तो पाउनु भएको छ यहाँले?
हजुर, बढेको त हेर्नुहोस्, अब विद्यार्थीहरू पनि अब धेरै बढ्दै गएका छन् होइन, पढ्नेहरू। जस्तो पहिला पहिला तपाईँ हेर्नुभयो भने कति पनि हाम्रो अब एउटा चाहिँ ग्रामीण जुन एउटा स्कुलहरू हुन्थ्यो, पढ्ने विद्यार्थीहरू कति हुन्थ्यो, अहिले त्यहीँ गाउँमा पनि स्कुलहरू कति नजिक नजिक धेरै स्कुलहरू छन्, विद्यार्थीहरू पनि छन् होइन, नभएको होइन। त्यसले गर्दाखेरिमा उनीहरू पनि नयाँ नयाँ विषयहरू अब सोध्दै खोज्दै जाँदाखेरिमा तपाईँको ललित कलाको बारेमा पहिला पहिला कतिपयले जानकारी नै हुँदैन थियो भने अब ललित कला पनि अहिले धेरैले चाहिँ त्यो जानकारी भइसकेको छ। त्यसले गर्दाखेरिमा उनीहरूले पनि अब म यो विषयमा केही गर्न सक्छु कि भन्ने अब त्यो भावना भइसकेपछि होइन, उनीहरूको परिवारले स्वयं उनले पनि सोचखोज गरेर चाहिँ त्यो विषयमा पढ्न आउन खोज्नेहरू छन्, विद्यार्थीहरू चाहिँ नभएको होइन। त्यो अब त्यस्तो खालको रुचि नै नहुने भन्ने कुराहरू त्यसमा हुँदै भएन। अब विद्यार्थीहरूले चाहिँ एउटा के हुन्छ त भन्दाखेरिमा हामीले अर्को एउटा पाटो के छ भने कुनै समयमा एउटा कस्तो भयो भने तपाईँको अब यो कला भन्नुहोस् न, अब कला सङ्गीत होइन, अब यी पाटाहरूमा चाहिँ होइन यो पनि पढाइ हुन्छ र होइन, यसको पनि कलेज हुन्छ र भयो होइन, कलेजै हुन्छ र कलेजै पढ्नुपर्छ र यो तपाईँ पढेर आएको कलाकार भाव हो र होइन, यस्तो खालको मास्टर्स होइन, तपाईँ पिएचडी अहिले यहाँ डक्टर भइरहेछ सबै होइन तपाईँको, त्यस्तो खालको एउटा समाज मैले पनि अनुभव गरेको हो कि
अलिकति यो त भयो, एउटा प्यासनको कुरा पनि भयो। अहिले त अझ मास्टर पनि गर्नुपर्छ र भन्ने पनि एउटा अझै त्योभन्दा बाहिर पनि यस्तो समाजहरू पनि छन् अनभिज्ञ।
छन्। अनि त्यसले गर्दाखेरिमा अहिले समय कस्तो भइसक्यो भने तपाईँको विभिन्न खालका सञ्चार माध्यमहरू छन् होइन, मान्छेको हातमा मोबाइल छ, संसार अगाडि छ नि त। तपाईँको कलामा आज हेर्नुभयो भने संसारमा सबैभन्दा महँगो वस्तु मलाई लाग्छ चित्र नै हो जस्तो लाग्छ होइन। मैले एक दुई वर्ष अगाडि मात्रै लियोनार्दो भिन्चीको एउटा चाहिँ त्यो साल्भाडोर मुन्डी भन्ने एउटा चित्र झन्डै कति 46 अर्ब, त्यो नेपाली 46 अर्बमा त्यो लिलाम बिक्री भएको छ कि त्यो कलाको इतिहास हेऱ्यो भने तपाईँको भने यहीँ बिचमा पनि तपाईँको भारतको आजभन्दा 1-1.5 वर्ष अगाडि हाम्रो एउटा के समथिङ मैले भने एउटा समथिङ के शेरगिल भन्ने कलाकार मैले अगाडि उहाँको पेन्टिङ निकै ठुलो मूल्यमा चाहिँ त्यो अप्सन बिक्री भएको छ होइन। नेपालकै लक्ष्मण श्रेष्ठ होइन, नेपाली मूलको कलाकार हो, अब जो भारतमा बढी ऊ हुनुहुन्छ, उहाँका पेन्टिङ करोडौँमा बिक्री हुन्छ नि आज होइन। भने तपाईँको त्यो त एउटा पाटो छ त्यहाँनिर, अनि समाजले तपाईँको पनि त्यो थाहा पाएन कि, त्यो थाहै पाएन तपाईँको। मैले भनिहालेँ नि त, यो पनि पढ्न पर्ने विषय। मान्छे के छ भने अलि राम्रो नम्बर ल्यायो भने ल साइन्स पढ्ने, डक्टर इन्जिनियर पढ्ने त्यही भन्ने भयो होइन। तपाईँको अरू अरू भयो भने तपाईँको अब भनौँ न, म आफू पनि कानुन पढेको एउटा अधिवक्ता हुँ। एसएलसी पछि मैले त सुरुमा मैले क्याम्पस पढ्दाखेरि तपाईँको कानुन क्याम्पस भर्ना भएको थिएँ, त्यसको केही समयपछि मलाई त्यसलाई बल्ल भर्ना भएको हुँ भनेको चाहिँ त्यो थियो। तर आजको दिनमा तपाईँ के छ भन्दाखेरिमा नि धेरै परिवर्तन भएको छ। तपाईँ राम्रो बन्नुहोस् होइन, तपाईँले कुनै पनि क्षेत्र भनेको नि नराम्रो छैन। तपाईँ आज खेलाडी हेर्नुहोस्, राम्रो खेलाडीको तपाईँको कहाँ एउटा चाहिँ उसको एउटा वर्चस्व छ होइन। तपाईँ गायक हेर्नुहोस्, एउटा राम्रो गीतले तपाईँको ऊ कहाँ कहाँ पुगिसकेको हुन्छ, हरेक क्षेत्र त्यस्तो छ नि त। त्यसले गर्दा तपाईँको ललित कला क्षेत्र भनेको पनि यो आफै एउटा चाहिँ विशुद्ध रूपमा चाहिँ एउटा होइन एउटा कलाभित्र आफू रमाउने पनि एउटा क्षेत्र हो। अनि समाजलाई एउटा चाहिँ समाजको विभिन्न रूप देखाउने एउटा ऐना, त्यो कला मार्फत त हामी धेरै कुरा देखाउन सक्छौँ नि त। त्यसले गर्दा त्यो त्यस्तो खालको एउटा पाटो हो भने तपाईँको व्यावसायिकताको कुराहरू पनि अब यसमा चाहिँ आउँदाखेरिमा अब अहिले धेरै चाहिँ मूर्धन्य कलाकारहरू होइन, जसले धेरै राम्रो चाहिँ आय आर्जनहरू गर्नुहुन्छ, उहाँका चित्रहरू धेरै महँगो मूल्यमा बिक्रीहरू हुन्छन्। त्यसले गर्दाखेरिमा त्यो त्यस्तो खालको भएको छ क्या अहिलेको अवस्थाहरू चाहिँ।
अहिले यहाँले भन्दै गर्दाखेरि व्यावसायिकताका कुराहरू उठाउँदै गर्दाखेरि पछिल्लो समय विद्यार्थीको आकर्षण त बढेको छ, तर कहीँ न कहीँ आफ्नो एउटा प्यासन त हो होइन, यसमा अब इच्छा छ त्यो अनुसारले अध्ययन त गर्यो, तर भोलि यही पेसामा लागेर एउटा आफ्नो प्यासन सँगसँगै अध्ययनलाई पनि अगाडि बढाउँदाखेरि आफ्नो जीविकोपार्जन गर्न सक्ने अवस्था चाहिँ छ कि छैन आजको परिप्रेक्ष्यमा चाहिँ?
हजुर हजुर, यो महत्त्वपूर्ण कुरा हो तपाईँले भन्नुभएको है। अब यसमा कस्तो हुँदो रहेछ भने हेर्नुहोस्, मेरो आफ्नो अनुभवमा पनि नि यो तपाईँ आफैमा जुन विद्यार्थी छ नि उसमा पनि धेरै निर्भर गर्छ कि। र निर्भर कसरी गर्छ भने यहाँ मैले भन्न खोजेको कुराहरू चाहिँ हुन त सुरुमा उसलाई अलिकति अब यो प्र्याक्टिकल्ली विषय बढी भएको हुनाले कलर किन्नु पर्यो होइन, अब तपाईँको रङ ब्रसहरू होइन अलिकति खर्चिलो हुन्छ, त्यसमा पनि तपाईँको अब एउटा विद्यार्थी लेभलले प्रयोग गर्ने रङहरूको चाहिँ एउटा मूल्य छुट्टै हुन्छ भने तपाईँको अलिकति प्रोफेसनल आर्टिस्टहरू मास्टर लेभलको आर्टिस्टहरूले प्रयोग गर्ने धेरै फरक हुन्छन्, तपाईँको त्यसका धेरै मूल्यका तलमाथि कुराहरू हुन्छन्। अब राम्रा उहरू मटेरियलहरू प्रयोग गर्दाखेरि उसको रिजल्ट पनि केही राम्रै आउँछन् भने होइन, तपाईँको फाइनेन्सियली चाहिँ हिसाबले चाहिँ अलिकति खर्चिलो चाहिँ हो यो होइन। अब तर कस्तो हुन्छ त भन्दाखेरिमा अलिकति विद्यार्थीले अलिकति आफ्नो काममा राम्रो छ भने नि तपाईँको बिचबिचमा अब उनीहरूले विभिन्न खालका कला प्रदर्शनहरू गर्ने, अब आफ्नो ग्रुपहरू बनाउने, अब तपाईँको त्यस्ता खालका एक्टिभिटीहरू चाहिँ धेरै गर्न पाइन्छ कि। र यो कला भनेको कस्तो कुरा हो भने तपाईँको समाजले त्यसलाई चाहिँ तपाईँले एउटा राम्रो चिज बनाइदिनु भयो भने नि होइन, त्यो नबुझेको मान्छेले पनि आज ओहो यो कस्तो राम्रो कुरा, आहा यो त मैले लिन पाए हुन्थ्यो भने ऊ आकर्षित हुन्छ नि होइन।
हेरेर आकर्षित हुन सक्छ,
तपाईँले राम्रो चिज देख्यो भने तपाईँ भन्नुहोस् त कुनै पनि राम्रो चिजमा नि कोही पनि मान्छे एउटा मुग्ध हुन्छ नि त होइन र होइन।
जब आकर्षण
तपाईँ मिठो गीत गाउनुहोस्, नसुन्ने मान्छेले पनि पटक पटक त्यसलाई रिवाइन्ड गरेर सुन्छ, कति उसले आनन्द लिन्छ होइन। तपाईँ एउटा राम्रो मान्छे देख्नु, मान्छे फर्केर हेर्छ भने राम्रोमा त कुनै पनि चिज हुन्छ नि। तपाईँको त्यो त्यस्तो खालको सिर्जनाहरू उनीहरूले हुन्छ नि जुन एउटा गर्दै गयो भने तपाईँको बजार हो, तपाईँ मार्केट हो, उसको कसैले पारेखले मन पराउँछ, बिक्री हुने ठाउँहरू छन्, ग्यालेरीहरू छन्, प्रदर्शनी हुन्छ। अझ नेपालमा त तपाईँको सजिलो एउटा के छ भन्नुहुन्छ भने हाम्रो एउटा प्राकृतिक रूपले हेऱ्यौँ भनेदेखि हिमालहरू छन् होइन, त्यस्तै तपाईँको संसारका यी हेरिटेजहरू छन् होइन, कलाबाट धनी देश, तपाईँको पर्याप्त मात्रामा पर्यटकहरू यहाँ आउँछन्। र उनीहरू नेपालमा आइसकेपछि एउटा चिनारीको रूपमा चाहिँ सोभिनियरको रूपमा के लैजाने त भन्दाखेरिमा एउटा उनीहरू सजिलो माध्यमको रूपमा कलालाई नै उनीहरू रोजेका हुन्छन् कि होइन, फ्याट्ट तपाईँको त्यो किनेर लान्छन्। त्यसले गर्दाखेरिमा उनीहरूले त्यस्तो ठाउँहरूमा चाहिँ आफ्ना सिक्दै गरेका कलाकृतिहरू पनि होइन एउटा सानो मूल्यमा बेचेर गएर आफूलाई चाहिँ सर्भाइभको लागि पैसाहरू बनाउन सक्ने अवस्था चाहिँ एकदम छ। त्यो छ।
तर त्यसको लागि चाहिँ उनीहरू आफै पनि जो विद्यार्थी यसमा अध्ययनरत छन् आफै पनि अलिकति क्रियाशील चाहिँ हुनु पर्यो।
हजुर, हुनु पऱ्यो। मैले भनिहालेँ नि त, यो कस्तो हो भने नि, यो मैले एउटा अनुभव गरेको यो कला, यो विधाहरू भनेको तपाईँ कला, यो कला साहित्य सङ्गीत, मैले तिनटै कुरा यहाँ जोड्न मन लाग्छ, किनभने हामी समग्र यो कलाको त्यस्तो आउँछ।
एउटै विधाको
यो कस्तो हो भने तपाईँ म कलाकार बन्छु, म चित्रकार बन्छु म भनेर त्यो जबरजस्ती कलाकार बनिँदैन कि हेर्नुहोस्, म गायक बन्छु भनेर त्यसै गायक बनिँदैन हेर्नुहोस्। मलाई के लाग्छ भने तपाईँ जन्मदाखेरिमा नि केही तपाईँमा आएको हुनुपर्छ कि त्यो आउँछ तपाईँको एउटा त्यो कविता भन्छ नि, साहित्य कला सङ्गीत बिना के नारायणम पशु समान भनिन्छ नि, त्यो भनेको समाजमा कसैमा केही न केही त हुन्छ भनेर भने हो कि त्यो चाहिँ होइन।
केही गुणहरू।
तपाईँमा कुन पाटो छ त तपाईँले पत्ता लगाउनु, त्यसलाई अगाडि तपाईँले अध्ययनको विषयमा तपाईँ लानुभयो भने त त्यो त परिष्कृत रूपमा जान्छ नि त होइन। त्यसले गर्दाखेरिमा त्यो एउटा के हुनु पऱ्यो भने आफूमा त्यो क्षमता छ कि छैन त होइन। हुन त कलेजहरू पढ्न सुरु गर्दा पनि इन्ट्रान्स इक्जाम लिने एउटा चलन छ, त्यही नै तपाईँको एउटा परीक्षण हुन्छ सुरुमा, त्यो पनि एउटा त्यहाँ देखिने कुरा हो। तर अब होइन भर्ना चाहिँ अब विभिन्न रूपबाट पनि त्यहाँ भइन्छ त्यो जस्तो कुरा। त्यो आफूमा इमान्दारिता रूपबाट चाहिँ त्यो आएको छ भने नि डेफिनेटली हामीले पढ्ने भनेको त के हो भन्दाखेरिमा सैद्धान्तिक कुराहरू नै पढ्ने हो नि। तपाईँको लाइन बनाउँदा यस्तो बनाउनुपर्छ, तपाईँको रेखाको यसरी कोर्नुपर्छ होइन, कलरको कम्बिनेसन यो हुन्छ, हार्मोनी भनेको यो हुन्छ, तपाईँको यस्ता कुराहरू त्यहाँ पढिन्छौँ नि हामी होइन। तपाईँको थ्योरिटिकल र प्र्याक्टिकलको दुईवटा कुराको कम्बिनेसन मिलेर गएर तपाईँको परिस्थिति बन्ने हो, कलेजले त्यो त्यही कुरा सिकाउने हो। त्यसले गर्दाखेरिमा त्यो कुराहरू यदि उसमा जन्मदै आएको छ भने नि उसले चाहिँ त्यो चिज पक्कै राम्रो बनाउँछ कि, तर जबरजस्ती चाहिँ गएर चाहिँ गर्न खोजेर चाहिँ हुँदैन। तपाईँको स्वरै छैन भने जति रियाज गरे पनि नि तपाईँको, जति रियाज गरे पनि नि तपाईँको त्यो सुरिलो स्वर आउँदैन कि होइन। किनभने रियाजले केही हदसम्म बनाउँछ। मलाई त लाग्छ तपाईँ 50% तपाईँको जन्मदाखेरिमा नै केही कुरा र 50% तपाईँ सङ्घर्ष गर्ने हो। तपाईँ कतिपय हेर्नुहोस् न गायकहरू जसले गएर पढ्दै नपढेको पनि डाँडा काँडा पाखामा हेर्नुहोस् त कस्तो सुरिलो गीत गाएर होइन, अनि उनीहरूलाई लिएर आएर तपाईँको विभिन्न हामी देख्छौँ नि विभिन्न सङ्गीत गाउँहरूमा चाहिँ लिएर आएर गीत गाउँदा आहा कस्तो स्वर, त्यो त भगवान्को एउटा वरदान हो नि त। अब उसले के हुन्छ त भन्दा तपाईँको एउटा गुरु पायो भने माझिन्छ। त्यस्तै तपाईँको चित्रकलाहरूमा पनि के हुन्छ, तपाईँ चित्रकला मूर्तिकला भनेको पनि के हो त भन्दाखेरिमा त्यो उसमा एउटा जन्मजात केही कुरा आएकै हुनु पऱ्यो र उसले जब आइसक्छ, जब उसले गुरु पाउँछ नि त्यसपछि ऊ चाहिँ अनि पारङ्गत बन्छ कि। त्यसले गर्दा हामी त्यस्तो हो।
अब एउटा विद्यार्थीलाई जो एउटा कला क्षेत्रमा लागिरहेछ भनौँ, अध्ययन गरिरहेछ, उसलाई कलाकार बन्न चाहिँ कति समय लाग्छ?
त्यो कलाकार बन्नलाई कति समय भनी ठ्याक्कै हुँदैन। हेर्नुहोस् मैले भने नि त कतिपय जन्मदै कलाकार भएर आउँछन्। तपाईँ देख्नुभयो होला कतिपय बच्चाहरूमा नि एउटा एक्स्ट्रा एक्टिभिटिजहरू देखिन्छन् होइन, त्यो चाहिँ एउटा जन्मदाखेरिमा आएको कुरा हो नि। अब यति हो कि तपाईँले भनेको सन्दर्भमा अब हामी कलेज पढ्न गइयो कुनै एउटा चाहिँ रुचि राखेको विद्यार्थी भने त्यहाँ गएर कहिले कति बन्न सक्छ भन्ने कुरामा हामीले हेऱ्यो भने
उसको इच्छा पनि फेरि त्यही हुनसक्छ, म कलाकार नै बन्छु भोलिको दिनमा भन्ने पनि त हुनसक्छ।
हुन्छ भने उसले नर्मली तपाईँ के हुन्छ भन्दाखेरि अब अहिलेको शिक्षामा तपाईँको अब के हुन्छ त भन्दा +2 गरिसकेपछि ललित कलामा ब्याचलर गरिन्छ होइन, 4 वर्षको ब्याचलर हुन्छ, अनि त्यसपछि बल्ल फेरि मास्टर्स हुने हो। अब त्यहाँ पढ्दाखेरिमा अब उसले चाहिँ पहिलो वर्ष दोस्रो वर्षमा उसले बिस्तारै कुराहरू सिक्दै गइहाल्छन् होइन। अनि त्यसपछि उसले भनिहाल्यो नि त आर्टको बारेमा उसले केही कुराहरू बुझ्ने मौकाहरू हुन्छ, उसले संसारको कलाको बारेमा उसले अध्ययन गर्ने मौका पाउँछ, विभिन्न कला प्रदर्शनीहरूमा उसले चाहिँ हेर्ने मौकाहरू जान्छ, साथीहरूको सङ्गतले त्यो खालको वातावरण क्रिएट हुँदै जान्छ। अनि उसमा अटोमेटिकली के हुन्छ भन्दाखेरिमा एउटा सिर्जनाको स्तर चाहिँ वृद्धि हुन थाल्छ कि होइन। अब त्यहीँनिर गएर देखिने हो तपाईँको त्यो कुराहरू चाहिँ हो।
उसले आफूले गर्नु र त्यो अनुभव लिनु र एउटा पढाइ अध्ययनको क्रममा लिनुमा चाहिँ धेरै फरक पर्छ।
देखो। तर अब यहीँनिर आएर एउटा के हुन्छ भन्दाखेरिमा अब मैले आफूले जुन ललितकला क्याम्पसमा जुन पढ्न सुरु गरेँ नि, अब हामी मलाई लाग्छ झन्डै झन्डै 70 जना जति विद्यार्थीको हाराहारीमा हामी थियौँ होला। अब त्यो मास्टर्स लेभलसम्म आएर सकिने बेलामा चाहिँ धेरै कम विद्यार्थी भइयो र त्यो कममा पनि फेरि धेरै कम विद्यार्थी मात्रै आज कलाको उमा चाहिँ बाहिर एउटा चिनिन्छन् कि होइन।
भोलिको दिनमा यो प्रोफेसनमा लागेर एउटा मैले आफ्नो जीविकोपार्जन गर्न सक्दिनँ, त्यसकारण चाहिँ बिचमा चाहिँ पढाइ छोड्नेहरू चाहिँ बढेको हो त्यो बेलामा पनि र अहिलेको अवस्थामा पनि कुरा
त्यो छोड्ने एउटा त तपाईँको के हुन्छ नि पढ्दै जाँदा अब कोर्स पुरा गर्नुपर्ने, पासै हुनु पऱ्यो नि पढेर त तपाईँको। अनि तपाईँको प्र्याक्टिकल विषय हुन्छ, काम राम्रो भयो भने भोलि तपाईँ फेलै हुन्छ भनेदेखि त तपाईँको त्यो काम नभए राम्रो नभएकोलाई पासै गरेर लिएर आएर त त्यहाँ त भएन, त्यहाँको त एउटा क्राइटेरिया हुन्छ, एउटा रुल हुन्छ नि त होइन तपाईँको। त्यस्तो धेरै हुन्छन्। मैले यहाँनिर भनिहालेँ नि त, जोसँग जन्मदाखेरिमा नै केही कुरा आएको छ नि त्यसले पक्कै पनि केही न केही कुराहरू लिएर आएको हुन्छ कि त्यो त्यस्तो खालको मैले मेरो एकदमै यो अनुभव हो यसमा चाहिँ त्यो चाहिन्छ। मेरो आफ्नो पनि स्कुल जीवनमा म आफूलाई मैले भनिहालेँ, म कानुनको एउटा विद्यार्थी पनि हुँ होइन, म एउटा राजनीतिशास्त्र पनि पढेको विद्यार्थी, तर म कलामा मेरो एक्टिभिटी के थियो, म स्कुलमा के थिएँ भन्ने कुराहरू तपाईँलाई मैले सबै कुराहरू आज छोटो समयमा मैले सबै भनेर त मैले भ्याउँदिनँ। तपाईँले त्यो सुन्नुभयो भने अचम्म लाग्छ। त्यो केही केही मेरोमा देखिएको थियो र मलाई कतिपय त्यो बेला नै मलाई चाहिँ कतिपय मेरा एउटा गुरुहरूले अथवा मेरा केही आफन्तहरूले होइन तपाईँ त ललितकला क्याम्पस पढ्नुपर्छ है भनेर चाहिँ मलाई भनेर नै म काठमाडौँसम्म आएर ललितकला क्याम्पस भर्ना भएको थिएँ भने त्यो एउटा प्यासन चाहिँ तपाईँको त्यो किसिमको रहेछ होइन, त्यो हुन्छ। त्यो बारेमा तपाईँको त्यो बेलामा कतिपय साथीहरू सँगै पढिएकाहरू होइन अब उहाँहरू हराउनु भयो, किन भन्दा त्यो प्यासन रहेनछ नि त उहाँहरूमा होइन, छोटो समय रहेछ त्यो भने कतिपय हुनुहुन्छ हामीसँग समकालीन साथीहरू एकदम दिग्गज कलाकारहरू हुनुहुन्छ आज होइन।
छोटो समयको थियो भनेर
त्यसले गर्दाखेरि उहाँहरूमा त्यो एकदम निरन्तरता चलिरहेको छ। त्यसले गर्दा त्यो चाहिँ त्यस्तो हुँदो रहेछ यो विषयमा चाहिँ।
अब त्रिवीमा त जसरी अहिले ललित कला क्याम्पसले ब्याचलर लेभलमा र मास्टर लेभलमा कोर्सहरू पढाइरहेको अवस्था छ होइन, र पाठ्यक्रममा चाहिँ भनौँ आधारित त छ होला, प्रयोगात्मक पनि छ, तर यस अलिकति विश्व बाहिर हेर्दाखेरि र नेपालको कोर्सको कुरा गर्दाखेरि चाहिँ कस्तो भिन्नताहरू यहाँले पाउनुहुन्छ?
हजुर। अब यस्तो छ हेर्नुहोस्, मैले बाहिर पनि तपाईँको कतिपय बाहिर अब म अमेरिकामा पनि पटक पटक गएर म प्रदर्शनी गरेको छु र त्यहाँका केही युनिभर्सिटीहरूमा पनि म गएको छु। त्यस्तै तपाईँको अरूतिर तपाईँको जस्तो साउथ कोरियाका चाहिँ केही युनिभर्सिटीहरूमा पनि म गएँ भने यसमा यस्तो छ तपाईँको यो हामी एउटा के छौँ भने नि हामी आफ्नो एउटा भाग्यमानी एउटा मैले के लाग्छ भने कि हाम्रो देशमा हामी वास्तवमा असाध्यै कलाले भरिपूर्ण भएको देशमा जन्मेका छौँ कि तपाईँको त्यो दुईवटा अर्थमा हेर्नुहोस्, दुईवटा अर्थ के भन्नुहुन्छ भने एउटा त हामी प्राकृतिक रूपमा पनि असाध्यै हामी चाहिँ एउटा धनी छौँ र दोस्रो कुरो भनेको हाम्रा एउटा पुर्खाले पनि जुन एउटा कला जुन संस्कृतिहरू जुन बनाए नि त्यो चाहिँ असाध्यै हामीसँग एउटा रिच छ कि। हेर्नुहोस् जता हेर्नुहोस् तपाईँ कला, तपाईँ आज भक्तपुर जानुहोस्, तपाईँ पाटन जानुहोस्, तपाईँ काठमाडौँ जानुहोस्, तपाईँ हुम्ला जुम्ला नै जानुहोस् न, तपाईँ कति छ संस्कृतिहरू तपाईँका पूर्वका तपाईँ हेर्नुहोस्, पश्चिमका हेर्नुहोस्, तपाईँ तराईतिर गएर तपाईँ थारूहरूका हेर्नुहोस् त कलै कलाले हामी कस्तो छ यसमा होइन।
भ्याली बाहिर जाउँ।
तर कतिपय यस्ता देश छन् कि जहाँ तपाईँको न प्रकृतिले चाहिँ तपाईँको त्यो सुन्दरताहरू दिएका छन् हेर्नुहोस्, न त उनीहरूसँग चाहिँ त्यो एउटा कलाको त्यो कुराहरू छ। मैले एउटा यहाँ सानो कुरा तपाईँलाई मैले एउटा यहाँ भन्न मन लाग्यो। म आज मात्रै एउटा यो नेपाल कला परिषदमा यो काठमाडौँ फोटो एउटा ग्रुप जुन फोटोग्राफरहरूको एउटा प्रदर्शनी भएको रहेछ, त्यसमा म आज मेरो विद्यार्थीहरू लिएर गएर म चाहिँ एउटा त्यो प्रोग्राम हेरेर आएको थिएँ। म आज यही टेलिभिजन मार्फत म यो सायद एक हप्ता बाँकी छ होला, दर्शकहरू सबैलाई होइन जसले आज श्रोताहरू सुन्नुभएको छ उहाँहरूलाई पनि म एकपल्ट आफ्ना बच्चा आफ्ना विद्यार्थीहरूलाई एकचोटि लिएर जानुहोस् भन्छु। त्यहाँ तपाईँको एउटा मैले के देखेँ भने कि त्यो अस्तित्व मैले सबैभन्दा त्यहाँ एउटा अस्तित्वको बारेमा महसुस गरेँ। त्यहाँ संसारका धेरै फोटोग्राफरहरूले विभिन्न देशको कुराहरू त्यहाँ उठाउनु भएको छ, बङ्गलादेशका कुराहरू छन्, तपाईँको यतातिर तपाईँको प्यालेस्टाइनका युद्धका कुराहरू त्यहाँ छन् र हाम्रो नेपालमा तपाईँको आज जुन गाउँ थियो, जुन समाज थियो होइन, गाउँका बस्तीहरू उजाडिएका छन् होइन, तपाईँको माइग्रेसनहरू भएको छ होइन, मान्छेहरू युवाहरू चाहिँ पलायन बाहिर गइरहेका छन् र त्यो गाउँको एउटा घरले तपाईँको अस्तित्व खोजिरहेको छ। र अन्तमा तपाईँको जुन जब मान्छेको जीवनको बुढेसकाल अवस्था आउँछ नि त्यो बेलामा तपाईँको परिचय र अस्तित्व, अब आउने युवा पिँढीले भोलि आफ्नो अस्तित्व कहाँ खोज्ने त्यो कुरा तपाईँ आज प्यालेस्टाइनका त्यहाँ एउटा चारजना महिलाहरूको कथा मैले त्यहाँ देखेँ। उनीहरूले चाहिँ विभिन्न युद्धका उमा कोही लेबनान छन्, कोही कता छन्, कोही अमेरिका पुगे, तर उनीहरूको त्यहाँ दिदीबहिनीहरूको जुन छुट्टिए कता कता जुन हराए नि र उनीहरूले त्यो दराजमा रहेका उनीहरूको आफ्नो जीवनका पहिलाका कागजमा लेखिएका टुक्राहरूलाई खोजेर चाहिँ होइन उनीहरू आफ्नो अस्तित्व खोजिरहेको त्यहाँ छ कि भन्नु खोजेको यो एउटा यस्तो चिजहरू हो नि तपाईँको यो पनि तपाईँको कला मैले यहाँ किन जोडेँ भने फोटोग्राफी त्यो कला सबै तपाईँको त्यहाँ भावनात्मक कुरा जोडिने हो कि कलाले त्यो उजागर गर्ने कुरा। र हामीले पनि आज तपाईँको के छ भन्दाखेरिमा यो शिक्षा नीतिका कुराहरूमा होइन तपाईँको ग्रामीण लेभलबाट जुन एउटा जुन स्कुल लेभलहरू हुन्छ नि त्यहाँ नै तपाईँले कला एउटा कस्तो हुन्छ भने आफ्नो बारेमा, आफ्ना संस्कृतिका बारेमा, आफ्नो धर्मको बारेमा तपाईँको यो पढाइ गरिएन भने नि भोलि गएर तपाईँ के हुन्छ भन्दा यो अस्तित्व स्कुलदेखि नै किन मैले आज किन प्यालेस्टाइन किन उनीहरू आफ्नो अस्तित्व खोजिरहेको छन् कि तपाईँ एउटा मैले एउटा म हेर्नुहोस् म आफूले एउटा अनुभव तपाईँलाई भन्छु, म अमेरिकामा उतै बस्न सक्थेँ, पलायन हुन सक्थेँ होइन, तर म आफ्नो देशप्रतिको एउटा मायाले म आएँ होइन।
स्कुल लेभलदेखि नै पाठ्यक्रममा समावेश गर्न
त्यो मैले एउटा कस्तो लाग्थ्यो भने तपाईँ चाहिँ भोलि एउटा मेरो म आफ्नो बुढेसकालमा म 70-80 वर्ष अथवा 90 वर्षमा बाँचेर म पुगेँ भने नि म भौतिक रूपमा यदि म अमेरिकामा रहेँ भने पनि नि तपाईँको भावनात्मक रूपमा त म नेपालमै आउँथेँ नि त, भने मेरो भावना त तपाईँको यहीँ आउँदो रहेछ नि त। भनेपछि तपाईँको त्यो भनेको के हो भने नि तपाईँ खुसी सुखी हुनु भनेको पाटो त्यहाँनिर आउँछ कि।
होइन। त्यसले गर्दाखेरिमा यही चिज भनेको नै तपाईँलाई किन आज देश, तपाईँको समाज, तपाईँको त्यो गाउँमा जन्मेको घरले तपाईँलाई किन तान्छ त भन्दा नि त्यो नै तपाईँको चाहिँ एउटा परिचय चिनारी हो कि होइन। र यहाँनिर यो कला पनि किन त्यहाँ मैले जोड्छु भने नि तपाईँको धर्म, तपाईँ आज केटाकेटीमा खेलेको नाचेको होइन, त्यो हरेक कुरा तपाईँ होइन, हामी केटाकेटीमा देउसी भैलो कुरा हुन्थ्यो होला होइन, हरेक कुरा आउने फेस्टिभलको जुन लिन्थ्यो त्यो कलासँग जोडिएको हो नि त्यो पाटो। मान्छे जीवन त्यसरी बाँच्छ र पनि मान्छेको जीवन एउटा सकिने हो नि त। तपाईँको सबै कुरा तपाईँ मोडर्निजम भनेको छ, तपाईँको सर्या छ, गएको छ, सबै कुरा तपाईँ त्यो कुराको भौतिक तपाईँको एउटा प्राप्त त गर्नुहुन्छ। तर तपाईँले भन्यो नि त तपाईँको अन्तर एउटा बुढेसकालमा गएर तपाईँलाई एक प्रकारको के हुन्छ त भन्दाखेरि तपाईँको त्यो डिप्रेसन हुन्छ कि एक किसिमको होइन।
यहाँले भने जस्तै कला, संस्कृति, भाषा जुन कुराहरू हामीसँग छ होइन, हामी धनी पनि छौँ, त्यो कुराहरू चाहिँ एउटा स्कुल लेभलदेखि नै एउटा पाठ्यक्रममा आफ्नो अस्तित्व खोज्नेका लागि भए पनि समावेश गर्नुपर्छ।
हजुर हजुर, एकदम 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 चाहियो। त्यो भएन भने नि भोलि उनीहरूले चाहिँ हामीलाई हेर्नुहोस् वास्तवमा भन्यो सराप छन् कि कुनै समय त्यस्तो आउनेछ। किनभने तपाईँको समाजमा जबसम्म उसले आफ्नो म को हुँ, म कहाँ छु, म कहाँबाट आएँ होइन, म को हुँ भन्ने कुरा यदि उसले आफ्नै बारेमा उसले बुझेन भने नि तपाईँले संसार पढेर के गर्ने होइन भन्नुहोस् त। तपाईँले आफैले आफूलाई पढ्नु भएको छैन, तपाईँले आफ्नै बारेमा तपाईँले चिन्नु भएको छैन, तपाईँले संसारलाई चिनेर के गर्नुहुन्छ? मलाई त्यस्तो लाग्छ कि म एउटा तपाईँ भने लामो समय 18-20 वर्ष म एउटा यो म प्राध्यापन पनि गरिसकेँ होइन, र मलाई मेरा विद्यार्थीहरूमा पनि मैले अहिले पनि त्यो कुराहरू भन्छु कि तिमीहरू पढ, जाऊ बाहिर गएर होइन, उच्च शिक्षा लिऊ सबै कुरा, तर तिम्रो देशमा फर्क है, तिमीहरूको परिचय भएन भने नि तिमीहरू त्यो अरू कुराले तिमीहरूको अस्तित्व राख्दैन,
भौतिक सम्पत्ति त पाइएला तर आफ्नो अस्तित्व।
पाइँदैन हो किन? तपाईँ आफै पनि त्यो एउटा अनुभव हेर्नुहोस् न, एउटा आज संसार होइन अब एउटा त्यो अस्तित्वको लागि कति सङ्घर्ष भएको हुन्छ, त्यस्तो हुँदो रहेछ कि। त्यो भएको हुनाले अब यो
अब यो फाइन आर्टमा जति पनि विद्यार्थीहरू पास आउट हुनुहुन्छ, जुन नेपालमा नै बसेर पढिरहनु भएको छ, आफ्नो एउटा करियर पनि खोज्दै हुनुहुन्छ र विश्वव्यापी रूपमा चाहिँ विश्वमा गएर कम्पिट गर्न सक्ने, उनीहरू प्रतिस्पर्धा गर्न सक्ने क्षमताका छन् कि छैनन् नेपालबाट?
हजुर हजुर होइन त्यस्तो छ नि। हेर्नुहोस् हाम्रो नेपाली कलाकारहरूको कला होइन एकदम राम्रा कला छन्, उच्च स्तरका कला छन्। नेपाली कलाकारहरू चाहिँ एकदमै मेहनती कलाकारहरू पनि हुन्छ, राम्रो छ। तपाईँको विदेशीमा हेऱ्यो भने पनि तपाईँको हाम्रो अब नजिकैको भारत एउटा छ होइन, नजिकैको चाइना छ। अब चाइनाको कतिपय मार्केटमा हाम्रा केही युवा कलाकारले नै निकै महँगो मूल्यमा कलाकृतिहरू बिक्री भएको पनि मैले सुनेको छु होइन। त्यो खालको पनि एउटा वातावरणहरू चाहिँ बन्दै गएको छ। तर अब निश्चित रूपमा अलिकति के हुन्छ त भन्दाखेरिमा हामी अलिकति एउटा त्यो मैले अहिले भनिहालेँ नि त, समाजमा पनि त्यो खालको एउटा अझै समाजले बुझ्न सकेको अवस्थाहरू नभएको र त्यो खालको पहुँचको अवस्थाहरू अलिकति चाहिँ एउटा अलिकति अलिकति अझै नबनिसकेको अवस्थाले गर्दाखेरिमा त्यो हो। तर अब त्यो गर्दै जाँदाखेरिमा त अब त्यो समयले हुँदै जाला।
अब यो क्षेत्रमा अलिकति शिक्षा क्षेत्रसँग पनि जोडिएको भएर सरकारले गर्नुपर्ने केही कुराहरू चुनौती पनि त होलान् होइन, किनभने
अब यस्तो छ, सरकारले गर्न पर्ने कुराहरू भनेको सरकारले हेर्नुहोस् हरेक क्षेत्रलाई हेर्ने भनेर विभिन्न मन्त्रालयहरू बनेका छन् होइन। विभिन्न मन्त्रालय मार्फत जस्तो हाम्रै हेऱ्यो भने पनि तपाईँको ललित कलाको विकास सम्वर्धन हरेकलाई भने नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान छ होइन। तर एउटा के भइदिनु पऱ्यो भने नि अब मलाई एउटा सबैभन्दा यहाँनिर चाहिँ होइन, अब सबै समाजले पनि बुझेको, सबैजनाले बुझेको छ नि, हरेक कुरा राजनीतिबाट चाहिँ यो जाँदाखेरि पनि तपाईँको भित्र किन सक्षम सही मान्छे कुनै पनि ठाउँमा पुग्यो भने नि त्यसले नै भोलि त्यहाँ योजना नीति र एउटा लिएर आउने हो र त्यसले भिजन सहितको चाहिँ एउटा भोलि बनाउने हो नि त। तपाईँको एउटा दुःख लाग्दो कुरा के भइदियो भने अहिले पनि तपाईँ हेर्नुभयो भने सोझै रूपमा भन्छु, तपाईँको प्रज्ञा प्रतिष्ठानका कतिपय कुराहरूमा तपाईँको राजनीति पहुँचको आधारमा चाहिँ नियुक्ति हुन्छ हेर्नुहोस् होइन,
जसको कारणले गर्दा शिक्षा क्षेत्र नराम्ररी प्रभावित,
प्रभावित भएको छ। यो हुनु भएन कि यसले के भइदिन्छ भन्दाखेरिमा मान्छे इमान्दार हुनु पऱ्यो कि म त्यो ठाउँमा गएर बस्नको लागि योग्य छु कि छैन त, हो एकदम हुनु पऱ्यो कि मैले देशको भोलि त मैले राष्ट्रको लागि केही दिने हो नि, त्यहाँ गएर राष्ट्रको तलब खाएर बसेपछि होइन, मैले देशको लागि भोलि समाजको लागि र भोलि आउने पिँढीको लागि यो देश छोडेर जाने हो नि त, हो किन?
आफूले पनि त सोध्नु पर्यो।
म त्यो ठाउँमा योग्य छु कि छैन त। म आज चाहिँ हिँड्दाखेरिमा एकछिनको लागि चाहिँ होइन म फलानु पद पाएँ, तर भोलि म त्यो पदबाट निक्लेका दिनमा चाहिँ समाजले मलाई चाहिँ त्यो कस्तो किसिमको रूपले नजरले हेरेको छ त, अथवा त्यो क्षेत्रका दिग्गज मान्छेले मलाई त्यो कस्तो रूपले हेरेका छन् त भन्ने कुरा स्वयं बुझिदिनु पऱ्यो क्या आफूले, तब मात्रै तपाईँको बन्छ हेर्नुहोस् त्यो हो। किनभने राम्रा मान्छेले चाहिँ जोसँग चाहिँ खुबी र त्यो छ नि उनीहरू चाहिँ पछाडि बस्ने, अगाडि बस्ने होइन।
ऊ चाहिँ पछाडि बस्ने, राजनीतिक पहुँचका आधारमा अगाडि बढ्ने।
त्यही भएको हुनाले तपाईँ आज देशमा म यो क्षेत्रमा धेरै क्षेत्रमा तपाईँको यो समस्या छ, यो सबै हामीले नेपाली समाज समुदायले बुझिरहेकै छ। त्यसले गर्दा तपाईँको यस्तो खालको एउटा अस्थिरता देशमा हेर्नुहोस् त अहिले होइन, यो भएको हो नि। त्यसले गर्दा यहाँ त झन् तपाईँको हेर्नुहोस् यो अनुशासन होइन, हरेक कुराहरू भनेको यो कतिपय कुरा तपाईँको कलाले नि मान्छेमा एउटा अनुशासनका कुराहरू यस्ता कुराहरू पनि सिकाउँछ क्या हेर्नुहोस् होइन। लिभिङ अफ आर्ट भन्छ नि होइन, कला भनेको हरेक ठाउँमा जोडिएको हुन्छ कि। त्यसले तपाईँको यो सबै कुरा यस्तो खालको वितृष्णाहरू भनेको नि तपाईँको यस्तै यी कुराहरूबाट चाहिँ बिग्रेर आउने हो क्या समाजमा।
यहाँले भन्नुभयो जस्तै फाइन आर्टको क्षेत्रमा पनि कहीँ न कहीँ राजनीतिक भावना भनौँ, राजनीतिक कुराहरूले नै गिजोलिएको छ र यसको प्रत्यक्ष असर चाहिँ शिक्षामा पनि परेको छ होइन, योसँग सम्बन्धित रहेर शिक्षामा पनि परेको छ।
हजुर, परेको छ, परेको छ, परेको छ, एकदम एकदम परेको छ यो।
र भोलिका दिन जो विद्यार्थी आउन चाहन्छन्, प्यासन पनि छ होइन, म भोलिको दिनमा यो कलाकारितामै लाग्छु, एउटा चित्रकलामा चाहिँ आफ्नो भविष्य पनि बनाउँछु र आफ्नो एउटा सक्षम कलाकार पनि बन्छु भनेर आउनु भएको छ, उहाँहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ यहाँ?
हजुर, उहाँहरूलाई मैले भने नि त तपाईँहरूमा एउटा जन्मदाखेरिमा नै केही कलाको चाहिँ आएको छ कि छैन त्यो त आफूले पत्ता लगाउनुहोस् होइन। त्यसपछि अनि तपाईँको लागि आइसक्यो अनि त्यो छ भनेदेखि तपाईँ ललितकला क्याम्पस पढ्नुहोस् होइन। अब अहिले त तपाईँको भन्यो नि त ललितकला क्याम्पस अब अरू अरू पनि तपाईँको प्राइभेट सेक्टरमा पनि खुलेका छन् होइन। अब त्यो पढ्न सकिन्छ त्यहाँ गएर र मिहिनेत गर्नु पऱ्यो होइन, तपाईँको गर्नु पऱ्यो। अब सजिलो छैन कुनै पनि क्षेत्रमा, तपाईँले भने जस्तो फाइनेन्सियली हामी अलिकति त्यसलाई सर्भाइभ गर्ने स्थिति भएन भने पनि कतिपय कुराहरू गाह्रो हुनसक्छ। तर त्यसमा चाहिँ के हुनु पऱ्यो, हताश हुनु भएन कि, किनभने हामीले पनि कतिपय कला एउटा हेर्दाखेरिमा कस्तो हुन्छ भन्दाखेरिमा कुनै समयमा आफूले बनाएका चित्रहरू कसले किन्देला भनेर चाहिँ होइन पसल पसलमा कतिपय ग्यालेरीहरूमा यो मेरो पेन्टिङ किनिदिनुहुन्छ कि भन्दै हिँड्ने अवस्थाहरू पनि कतिपय भयो भने अहिले कतिपय अब एउटा आइडेन्टिटी बनिसकेपछि होइन कतिपय बाहिरहरू घरैसम्म आउँछन् होइन, कस्तो सबै कुराहरू अफर आउँछ, त्यो समस्याहरू छैन नि अहिले। तर त्यो जुन एउटा सङ्घर्षको पिरियड हुन्छ नि हरेक मान्छेले हरेक क्षेत्रमा त्यो गरे हुन्छ कि, र त्यो मजा पनि आउँछ। तपाईँको यत्तिकै हुनु त मजा आउँदैन नि, तपाईँको सङ्घर्ष गर्दै गएर जब कन्क्लुजन निस्किन्छ नि तब मजा पनि आउँछ। त्यसले गर्दाखेरिमा त्यो छ नहुने होइन। अब अहिले त तपाईँ भने यहाँ अन्तर्राष्ट्रिय मार्केटहरू पनि सजिलो छ, विभिन्न कला प्रदर्शनीहरूमा विदेश जान पाइन्छ। त्यसले गर्दाखेरिमा संसारकोसँग चाहिँ एउटा एट्याच हुनलाई गाह्रो भएन। युनिभर्सिटीहरूमा फेरि बाहिर गएर पढ्न पनि सकिन्छ, स्कलरसिपका कुराहरू पनि त्यहाँ छन्। अब हाम्रै नेपाली कतिपय कलाकारहरू तपाईँको बाहिर गएर तपाईँको एउटा प्रोफेसर लेभलको तपाईँको पढाइहरू लेक्चरहरू दिएर होइन आएका पनि कतिपयहरू यहाँ छन् होइन। त्यसले गर्दाखेरिमा त्यो छ, त्यस्तो नराम्रो त्यस्तो खालको भोलि गएर फ्युचर गाह्रो हुन्छ कि भन्ने सोच्नु पर्दैन होइन। त्यसलाई चाहिँ गर्न सकिन्छ होइन। मैले चाहिँ आउनुहोस् पढ्नुहोस् भन्छु रुचि हुने मान्छेहरूलाई चाहिँ।
एउटा विद्यार्थीले ब्याचलर लेभलको कोर्स कम्प्लिट गरुन्जेलसम्मको लागि उसलाई आफू अफोर्डेबल कतिको छ, उसलाई खर्चको कुराहरू पनि आउला, किनभने यो त पेन्टिङको कुरा भयो होइन, चित्रकला भयो, विशेष गरेर।
हजुर, यसमा यसो छ, अब तपाईँको त्रिभुवन विश्वविद्यालय अन्तर्गतको कोर्समा चाहिँ त्यस्तो महँगो त्यति त पर्दैन होइन। नर्मली अरू पढ्दा अब जे छ त्यस्तै नै साधना आउने हो। अब यसमा अलिकति प्र्याक्टिकली खर्च आफूले कति काम गरिन्छ कि तपाईँको अब रङ कलरहरू किन्नु पऱ्यो होइन। अब त्यो प्र्याक्टिकली सामानहरूको लागि चाहिँ अब काम धेरै नगरिकन सिकिँदैन, काम गर्नको लागि अलिकति सामानहरू लिनु पऱ्यो, त्यसको लागि ती खर्चमा लाग्छ अलिकति। यो चाहिँ अब अलिकति प्राइभेट सेक्टरहरूमा चाहिँ जाँदाखेरिमा चाहिँ अब उहाँहरूको चाहिँ अलिकति होइन अब शिक्षाको हिसाबले पनि उहाँहरूले चाहिँ आफ्नो मूल्यहरू अलि माथि राख्नु भयो होला होइन, त्यसले गर्दा पनि अलिकति त्यहाँ अलिकति महँगो होला। तर त्रिभुवन विश्वविद्यालयको ललितकला क्याम्पसको सन्दर्भमा त्यस्तो पढ्नलाई भनेर चाहिँ पैसा धेरै लाग्ने त होइन, तर आफूले चाहिँ अब प्र्याक्टिकली विषय भएको हुनाले केही खर्चहरू लाग्छ। तर मैले अहिले भनिहालेँ नि, त्यसमा मैले कतिपय के देखेको छु भने कतिपय नयाँ पढ्दै गर्नुभएको भाइ बहिनीहरूले पनि जस्तो ब्याचलरको 1-2 वर्ष पढ्दा पढ्दै उहाँहरूका केही कलाकृतिहरू फाटेफुटे बिक्री हुने होइन, त्यस्ता खालका हुँदाखेरिमा आफ्ना पकेट खर्चहरू आफूलाई चाहिने केही खर्चहरू चाहिँ आफूले नै चाहिँ जुटाउन सक्ने अवस्था चाहिँ सिर्जना हुनसक्छ यसमा, त्यस्तो छ।
यहाँले भन्नुभयो जस्तै सरकारको तर्फबाट पनि केही शिक्षा नीतिहरूमा अलिकति परिमार्जन गर्नुपर्ने होला, राजनीतिक हस्तक्षेपभन्दा बाहिर रहनुपर्छ होइन, र विद्यार्थी जो स्वयं पढ्दै हुनुहुन्छ म कलाकारितामा यही क्षेत्रमा लाग्छु भनेर अलिकति आफूलाई चाहिँ एउटा अठोटका साथ अगाडि बढ्नु पनि आवश्यक छ होइन, जसले गर्दा उसले भोलिको दिनमा एउटा व्यावसायिकता रूपमा नै यो यही क्षेत्रमा नै करियर पनि त स्थापना गर्न सक्छ, इस्टाब्लिस गर्न सक्छ होइन।
हजुर, एकदम हजुर हो, सक्छन्। त्यो त भनिहालेँ त तपाईँको यहाँबाट पढ्दै गइसकेपछि यसको एउटा कुरो कस्तो हुन्छ भन्दा ललित कला पढेर तपाईँको विशुद्ध चित्र मात्रै बनाएर चित्रको एउटा आर्टिस्ट मात्रै हुने भन्ने कुरो होइन नि त। चित्र त त्यो तपाईँको विधा, तर त्यसले के गर्छ तपाईँको मैले भनिहालेँ नि त यसभित्र गइसक्यो तपाईँको मूर्तिकला, चित्रकला होइन, तपाईँको कला अब भोलि गएर कलाका एउटा तपाईँको क्युरेटरहरू बन्न सकिन्छ, अब तपाईँको प्रोफेसरहरू बन्न सकिने भयो। तपाईँको डिजाइनको पाटाहरू पनि व्यापक छ कि यसमा। तपाईँको संसारमा हेऱ्यो भने यसका त यति धेरै पाटाहरू छन् नि कलाका, तपाईँको फेसन डिजाइनिङका कुराहरू भए होइन, कति छ कलाहरूभित्र चाहिँ गएर होइन। डिजाइनिङ भनेपछि तपाईँको ठुला ठुला प्लेनहरू बनाउने प्लेनका पनि त्यो डिजाइनिङ हो नि त कन्सेप्ट त एउटा चाहिँ होइन। त्यस्ता खालका डिजाइन तपाईँको अब अरू खालका अब अहिले डिजाइनहरू हेर्नु भने मार्केटमा चाहिँ मार्केटिङ डिजाइनहरू कति छन् यी कुराहरू, यो पनि सबै तपाईँको आर्टभित्रै आउने कुराहरू हुन्। तपाईँको के हुन्छ त भन्दा ब्याचलर लेभलमा पढिसकेपछि नेपालमा अब अझ कतिपय कुराहरू चाहिँ नेपालमा अलिकति कोर्समा छैनन् तपाईँको होइन। अब त्यस्तो खालको विद्यार्थीहरूले चाहिँ यहाँबाट ब्याचलर गरिसकेपछि अब बाहिर गएर मास्टर्स पढ्नलाई पनि गएर चाहिँ उसले गर्न सक्ने भयो, अथवा तपाईँको +2 यहाँबाट गरिसकेपछि जुन हामीले बाहिर अरू देशमा गएर चाहिँ सोझै त्यो खालका कोर्सहरूमा चाहिँ पढ्न सकिने, विभिन्न युनिभर्सिटीहरूमा गर्न चाहिँ सकिने चाहिँ अब त्यो त भइहाल्छ उनीहरू एप्लाई गऱ्यो भनेदेखि चाहिँ त्यस्तो छ।
हस्, कार्यक्रम शिक्षा र स्वास्थ्यमा यहाँका व्यस्तताका बावजुद पनि आइदिनु भयो, यहाँलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, thank you. यहाँले पनि मलाई यहाँ बोलाएर अब आफ्नो केही कुराहरू भन्ने मौका दिनुभयो, यसको लागि यहाँप्रति आभारी छु म। धन्यवाद।
आजको कार्यक्रम शिक्षा र स्वास्थ्यमा हामीले फाइन आर्ट्ससँग सम्बन्धित रहेर यस क्षेत्रमा देखिएका चुनौती, र सम्भावना के के छन् लगायतका विषयमा कुराकानी गर्यौँ। यो सँगसँगै म प्रस्तोता विद्या तामाङ पनि कार्यक्रम शिक्षा र स्वास्थ्यबाट बिदा हुन चाहन्छु। सरोकार टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।